आजसम्म हामीले इरानको मात्रै कुरा गऱ्यौँ, अमेरिकालाई गाली गऱ्यौँ, तर आज इजरायलको कुरा गरौँ। इजरायलको इतिहास के हो, इजरायल किन यो युद्धमा छ, इजरायलको के लेनदेन छ, यो किन सधैँभरि यो आक्रमण गर्छ भन्ने बुझ्ने प्रयास गरौँ। इजरायललाई धेरै मान्छेहरूले एकदमै धेरै दोष दिने गर्छन्। आज निष्पक्ष भएर इजरायलको इतिहास हेरौँ र त्यसपछि इजरायल ठिक हो या होइन, या को देश ठिक हो को गलत हो भन्ने विषयमा आफै निर्णय लिनुहोला। त्यसैले गर्दा आज इजरायलको मात्रै कुरा गरौँ। इजरायलको इतिहासलाई दुई भागमा बाँड्न सकिन्छ, एउटा 1947 भन्दा पहिलेको र अर्को 1947 भन्दा पछि। 1947 भन्दा पहिलेको यदि इतिहास हेर्ने हो भने त्यो धार्मिक इतिहास बढी छ। इजरायल भन्ने मान्छे त थिए, तर इजरायल भन्ने देश थिएन। जुडिज्म धर्म थियो र ज्युज भन्ने मान्छे थिए, तर इजरायल भन्ने एउटा देश बनेको थिएन। यो मुस्लिमहरू, क्रिस्चियनहरू र ज्युजहरू एउटै धर्मका एउटा शाखाहरू हुन्। अब्राहमिक रिलिजन यिनीहरूलाई भन्छ। अब्राहम भन्ने एउटा मान्छे थिए, उनीबाट नै यो तीनवटै धर्महरूको उत्पत्ति भएको। ज्युज र यो मुसलमानहरू त साक्कै दाजुभाइहरू हुन्, सौतेनी आमाका छोरा हुन्। अब्राहमका स्वास्नी श्रीमतीहरूबाट जन्मेका एक थरी यता ज्युज बने, अर्को थरी मुसलमान बने। यो अब रिलिजियस हिस्ट्रीमा नजाउँ धेरै। यिनीहरू साक्कै दाजुभाइ हुन्। ज्युज र मुस्लिमहरू अहिले एकअर्कालाई मार्न तम्सेका जो छन्, यिनीहरू सौतेनी आमाका छोरा हुन् र ज्युजबाटै निस्केको क्रिस्चियनिटी पनि। त्यसैले यी सबै रिलिजनहरूलाई एब्राहमिक रिलिजन भन्ने गरिन्छ अथवा एब्राहमिक धर्म भन्ने गरिन्छ, किनकि अब्राहम भन्ने व्यक्तिबाट यिनीहरूको उत्पत्ति भएको। अब जाउँ 1947 पछिको कुरा। 1947 भन्दा पहिले जुडियाजम अथवा ज्युजहरू विभिन्न देशहरूमा फैलिएका थिए र त्यो प्यालेस्टाइन जुन भनिन्छ त्यो ठाउँमा पनि ज्युजहरू बस्थे, तर तिनीहरू एकदमै कम सङ्ख्यामा थिए। बाँकी विश्वभरि फैलिएर रहेका थिए। तर ज्युजहरू एकदमै ट्यालेन्ट मान्छेहरू पनि मानिन्छन्। उनीहरूले विभिन्न किसिमका आविष्कारहरू गरेका थिए, पढ्न लेख्नमा एकदमै धेरै अगाडि थिए, व्यापार बिजनेसमा पनि धेरै अगाडि थिए र ज्युज कम्युनिटी एकदमै धेरै समृद्ध थियो विदेशहरूमा। र अहिलेको जुन प्यालेस्टाइन भनिन्छ त्यहाँ पनि यो यहुदी समुदाय बस्थ्यो, ज्युजहरू त्यहाँ पनि बस्थे, तर धेरै जस्तो छरिएर रहेका थिए। दोस्रो विश्वयुद्धमा र त्योभन्दा पहिले हिटलरले यी सबलाई सिद्धाउन थाल्यो। लाखौँको सङ्ख्यामा ज्युजहरूलाई मारिदिन थाल्यो। कन्सन्ट्रेसन क्याम्प भन्छ, एउटा घर जस्तो बनाउने, त्योभित्र तिनीहरूलाई हाल्ने सबैलाई, अनि त्यहाँभित्र ग्यास मार्ने ग्यास हालेर यो सबै मान्छेलाई एकैचोटि मारिदिन्थ्यो। यसरी ती मान्छे मार्थ्यो। अब यहुदीहरूको नरसंहार हुन थालिसकेपछि अब कहाँ जाने त? बस्ने एउटा देश पनि छैन, या त क्रिस्चियनका देश छन् या मुस्लिमका देश छन्। यहुदीहरूको एउटै पनि देश भएन। त्यसपछि उनीहरूले के भने अब हामी आफ्नो पुर्खाको थलोमा फर्क्यौँ। पुर्खाको थलो भनेको यो जुन अहिलेको इजरायल छ त्यो थलोमा फर्क्यौँ। हजारौँ वर्षदेखि त्यहाँ हामी बसेका हौँ, त्यहीँ फर्क्यौँ भनेर त्यहाँबाट धेरै सङ्ख्यामा बचेका जो यहुदीहरू थिए ती आए यो अहिलेको जुन इजरायल छ त्यो ठाउँमा। यो कतिपय इजरायलीहरू यहाँ आउनु हुँदैन, देश बनाउनु हुँदैन भन्ने मान्यता पनि राख्छन्। यिनीहरूको एउटा मान्यता के हो भने यिनका भगवान्ले यिनीहरूलाई श्राप दिएर यहाँबाट निस्क्यौ तिमी, यो ठाउँमा तिमी बस्न लायक छैनौ, तिमी सिद्धिन्छौ भनेर भनेका थिए र आफै यिनका भगवान् आएर यो ठाउँलाई इजरायलको देश बनाउने छन्, त्यसपछि मात्रै हामीले बस्नुपर्छ भन्ने कतिपय एउटा पुराना विश्वास राख्ने जुन यहुदीहरू छन्, त्यसैले उनीहरू लड्न पनि जाँदैनन्, यो देश पनि बनाउनु हुँदैन भन्ने उनीहरूको धार्मिक मान्यता रहेको छ। तर जे भए पनि उनी फर्केर आए यही प्यालेस्टाइन जुन अहिलेको प्यालेस्टाइन भनिन्छ र इजरायल भनिन्छ त्यो ठाउँमा आए, अरू ठाउँबाट नरसंहार भइसकेपछि। त्यतिखेर त्यो प्यालेस्टाइन भन्ने जुन ठाउँ छ त्योमा युकेको राज थियो अथवा कोलोनी थियो, त्यो पनि एउटा उपनिवेश थियो। लेबनान र यता सिरियामा फ्रेन्चहरूले आफ्नो कोलोनी बनाएका थिए र प्यालेस्टाइनमा बेलायत बस्ने गर्थ्यो। यसरी म तल म्याप देखाउँदैछु, माथिपट्टि लेबनान र सिरियामा फ्रेन्चहरू बस्थे, यता जुन प्यालेस्टाइन छ त्यहाँ यो बेलायतीहरू बस्थे र जोर्डनमा राजा थिए, तर त्यो पनि बेलायतकै करिब करिब उपनिवेश जस्तै थियो भनेर भनौँ। 1945तिर दोस्रो विश्वयुद्ध कन्क्लुजनमा पुगिसकेपछि 1947मा अब यो युकेले आफ्नो उपनिवेशहरू धान्न नसक्ने स्थितिमा आयो। धेरै खर्च लाग्ने भयो, धेरै पैसा लाग्ने भयो उपनिवेशहरू चलाउनका लागि। त्यसैले गर्दा पनि अब आफ्नो उपनिवेश छोड्ने भयो। तर त्योभन्दा पहिले नै त्यहाँ अब ज्युजहरू अलि धेरै अन्य ठाउँहरूबाट पनि आएर बस्न थाले, जुडियाजम धर्म मान्नेहरू, ज्युज मान्छेहरू, र तिनीहरूको र अरबको बिचमा सधैँ लडाइँ हुन थाल्यो। युकेका मान्छेहरू त्यहीँ छन्, उपनिवेशै छ, तर सधैँभरि झगडा हुन थाल्यो अरब र ज्युजका बिचमा। त्यो झगडा भइसकेपछि त्यो आफ्नो कन्ट्रोलभन्दा बाहिर गइसकेपछि युनाइटेड नेसनले, संयुक्त राष्ट्रसङ्घले टु स्टेट सोल्युसन दियो। टु स्टेट सोल्युसन भनेको अब ज्युजहरू पनि एउटा देश बन्न देऊ यहाँ सानो देश, र प्यालेस्टाइनको पनि अर्को देश बनाइदेऊ, दुइटै छुट्टै छुट्टै देशमा बस्छन् भनेर युनाइटेड नेसन संयुक्त राष्ट्रसङ्घले प्रस्ताव गर्यो र त्यो प्रस्ताव युकेले पनि मान्यो। अब म छोड्नेवाला छु, अर्को वर्ष म यहाँबाट जान्छु, उपनिवेश हटाइदिन्छु, तिमीहरूलाई म दुईवटा देश बनाइदिन्छु, म जान्छु भनेर भन्यो। जस्तो इन्डिया र पाकिस्तानलाई बनाएको थियो त्यही सोच्नुहोस् तपाईँहरू। र त्यो यहुदीहरूले स्वीकार गरे।
अरू देशहरूले पनि स्वीकार गरे, बाहिरका जो पनि थिए अन्तर्राष्ट्रिय जगतले पनि स्वीकार गर्यो, तर अरब देशले स्वीकार गरेनन्। अरबहरूले के भन्यो भनेदेखि हाम्रो बिचमा हामी यहुदीलाई राख्दै राख्दैनौँ भने, इजरायल भन्ने देशै हुनु हुँदैन, यिनीहरूलाई निकाल यहाँबाट भनेर भने अरबले। अब त्यतिखेर प्यालेस्टिनियन भनिन्थेन, तिनी सबै अरबहरू थिए। अरब र ज्युज भनौँ न, ज्युजहरू पनि अरबै हुनुहुन्थ्यो, तर ज्युजको अलगै रिलिजियस आइडेन्टिटी, धार्मिक आइडेन्टिटी भएको हुनाले, परिचय भएको हुनाले ज्युज आफूलाई ज्युजै भन्छन् र अरबहरू आफूलाई अरब भन्छन्। अहिले प्यालेस्टिनियन, इराकी, इरानी जे भने पनि यी सबै अरबहरू नै हुन्। र यसरी यो टु स्टेट सोल्युसन मान्ने भएन। इजरायलले त मान्यो, म मान्छु, मेरो देश देऊ, यो सानो ठाउँ देऊ, मलाई यहाँ बस्न देऊ भनेर भन्यो। जस्तो पाँच पाण्डवले मलाई एउटा गाउँ देऊ भने जस्तै मलाई यो ठाउँ देऊ, म यहाँ बस्छु भनेको थियो। तर अरब देशले मानेनन्, यसलाई हटाउ यहाँबाट निकाल, ज्युज भनेका हाम्रा दुश्मन हुन् भनेर भन्यो। यो धार्मिक दुश्मनीको बारेमा कुनै अरू दिन कुरा गरौँला। यो एब्राहमिक रिलिजनको बिचमा किन एकअर्कालाई सहनै नसक्ने, मारिहाल्नु पर्ने जस्तो यिनीहरूको स्थिति छ, त्यो अर्कै भिडियोमा कुरा गरौँला। त्यसैले गर्दा उनीहरूले मानेनन्, हुँदैन भनिदिए र ज्युजहरू त्यहीँ बसिरहे, तिनीहरूको बिचमा द्वन्द्व भइरह्यो। अब युके त जाने भयो, 1948मा त युकेले त्यो ठाउँ छोडेर स्वतन्त्र बनाएर हिँड्ने भयो, युके त्यहाँबाट निस्किने भयो। ज्युजहरूले के भन्यो भने युके त एक दिन जान्छ, अरबका देशहरूले हाम्रो अस्तित्व स्वीकार गर्दैनन्, त्यसैले गर्दा अब भित्रभित्रै हामी आफ्नो एउटा देश बनाउनका लागि जे जे चाहिन्छ त्यो सबै संरचना तयार गरौँ भनेर उनीहरू त्यो लागि पऱ्यो। र युके त्यहाँ हुँदै जतिखेर बेलायत थियो त्यहाँ भित्रै आफ्नो सैन्य सङ्गठन बनायो। देश बनेको छैन तर सेना तयार भइसक्यो र भित्रै राज्य संरचना तिनले भित्रभित्रै तयार गरे। जब 1948को मे 14मा यो युकेले यो छोडिदियो, म आजबाट तिमीहरूलाई मैले स्वतन्त्र गरिदिएँ, म गएँ भनेर युके जब त्यहाँबाट छोडेर हिँड्यो, त्यही दिन भन्यो इजरायलको देश। इजरायलले आफूलाई एउटा स्वतन्त्र देश घोषणा गर्यो, आफ्नो सेना, आफ्नो सबै कुराहरू सबै त्यो बनाएर त्यो दिन आजदेखि म इजरायल राष्ट्र हुँ भनेर उसले भन्यो। र त्यसका प्रमुख बने डेभिड बेनगुरियन भन्ने मान्छे। अहिले जुन एयरपोर्ट छ बेनगुरियन एयरपोर्ट भन्ने तपाईँ सुन्नुभयो होला इजरायलको, त्यो उनकै नामबाट राखिएको। डेभिड बेनगुरियन पहिला प्रधानमन्त्री बने इजरायलका र यसरी एउटा इजरायलको देश बन्यो। र त्यही महिनाको 26 तारिकका दिन यो आइडिएफ बनेको, इजरायली डिफेन्स फोर्स। उनीहरूको सेना त पहिले नै बनिसकेको थियो, भूमिगत रूपमै उनीहरूले सबै कुराहरू गरिसकेका थिए र त्यो दिन उनीहरूको सेना पनि बन्यो। र त्यो हुने बित्तिकै यहाँबाट युके जाने बित्तिकै अरब देशहरूले आक्रमण गरे इजरायलमाथि। त्यसपछि माथिबाट लेबनान आयो, उताबाट जोर्डन आयो, उताबाट सिरिया आयो, तलबाट इजिप्ट आयो। यो म सबै म्याप देखाउँदैछु कुन कुन ठाउँमा यी देशहरू छन् भनेर तपाईँ बुझ्न सक्नुहुन्छ। यो भइसकेपछि घमासान युद्ध चल्यो त्यहाँ। इजरायल त भर्खरै बनेको छ, जन्मेको छ, आज मात्रै जन्मेको बच्चा छ, चारैतिरबाट आक्रमण भयो, ठुल्ठुला मान्छेहरूले आक्रमण गर्दै। अब इजरायलले जन्मेको मात्रै आज हो, तर उसले सेना त पहिलेदेखि नै बनाउन सुरु गरेको थियो। दोस्रो विश्वयुद्धमा लडेका मान्छेहरू उसँग थिए र केही हात हतियार पनि थिए, एक दुईवटा ट्याङ्कहरू जो ब्रिटिस त्यहाँबाट छोडेर जाँदा त्यो पनि बाँकी रहेका थियो, त्यो पनि थियो। र चारवटा फाइटर प्लेन उसले जम्मा पारेको थियो, जोडजाम गरेर कता कताबाट पार्ट्सहरू ल्याएर, कताबाट अर्कै ठाउँबाट के के मगाएर त्यो पार्ट्सहरू मगाएर जोडेर चारवटा जम्मा उसले फाइटर प्लेन बनाएको थियो। त्यो चारवटा फाइटर प्लेन लगेर बाँकी आफ्ना मान्छे लगेर हात हतियार लगेर जे थियो आफूसँग तिनतिरबाट, माथि उत्तरबाट, पूर्वबाट र दक्षिणबाट जुन हमला भयो, यता पश्चिमतिर समुद्र छ, सबैतिरबाट लड्न थाल्यो। आफ्नो सबै त्यो चारवटा एरोप्लेन लगेर उसले फाइटर जेट लगेर दक्षिणतिरबाट आउँदै गरेको इजिप्टको जुन सेना थियो त्यो माथि आक्रमण गरिदियो। उसले आफ्नो अस्तित्वका लागि लडेको, आफ्नो यो चारवटा एरोप्लेन यदि ध्वस्त हुन्थ्यो भनेदेखि त्यो दिन इजरायल ध्वस्तै हो। 20 माइलसम्म पुगिसकेका थिए, तेल अभिभको 20 माइल तल दक्षिणसम्म यी पुगिसकेका थिए इजिप्टका सेनाहरू। चारवटा फाइटर प्लेन लगेर इजिप्टमाथि आक्रमण गरिदियो। अब माथि आकाशबाट हमला हुँदा तल ट्याङ्क स्याङ्क ल्याएर आउने मान्छेलाई त के भयो, त्यसपछि उनीहरू बचेर भाग्न थाले। र पूर्वको उत्तरको लडाइँमा पनि आफ्ना सेनाहरू पठायो इजरायलले। र 4 हप्ताका लागि युद्ध विराम भयो। मे महिनामा युनाइटेड नेसनले मेको महिनामा 4 हप्ताका लागि यो युद्ध विराम गरिदियो। यही 1948को कुरा हो। यो 10 महिना चलेको युद्ध हो, तर 1 महिना युद्ध चलिसकेपछि त्यहाँ सम्झौता गरेर 4 हप्ता कम्तीमा युद्ध विराम गरेर यहाँ मानवीय सङ्कट आयो भनेर युद्ध विराम भयो। त्यो युद्ध विराममा 4 हप्तामा पागलको जसरी काम गर्यो इजरायलले। ट्याङ्कहरू, हात हतियारहरू जम्मा गर्न लाग्यो। 4 हप्तामा यति हात हतियार जम्मा गर्यो उसले, त्यो युद्ध विराम सकिनै लाग्यो। अरब देशहरूले त आक्रमण गरेनन्, तर इजरायलले आफैले आक्रमण गरिदियो। ल जाऊ अब तिमीहरूले पहिले ममा आक्रमण गर्न आयो, सानो भनेर आक्रमण गर्यो, अब म आक्रमण गर्छु भनेर सबलाई चुट्न थाल्यो, सबलाई पिट्न थाल्यो। यता माथि लेबनानलाई हान्न थाल्यो, जोर्डनलाई हान्न थाल्यो, सिरियालाई हान्न थाल्यो। 10 महिना जति यो करिब करिब युद्ध चल्यो। यो युद्ध चलिसकेपछि यो ग्रिन लाइन भन्ने एउटा म तल म्यापमा देखाउँदैछु, इजरायलको क्षेत्र त्यहाँसम्म फैलियो। पहिले सानो थियो, पछि त्यहाँसम्म फैलियो र त्यहाँ गएर युद्ध रोकिने भयो।
त्यो युद्ध रोकिने भइसकेपछि पूर्वतिरको जुन भाग छ जसलाई वेस्ट ब्याङ्क भनिन्छ त्यो जोर्डनले कब्जा गर्ने भयो र दक्षिणतिर जुन गाजा भन्ने भाग छ त्यो इजिप्टले कब्जा गर्ने भयो। यी भागहरू अहिले यो गाजामा यस्तो भयो, वेस्ट ब्याङ्कमा यस्तो भयो भनेर हामी रुन्छौँ। यी भागहरूमा 20-20 वर्ष जोर्डनले कब्जा गरेको र इजिप्टले कब्जा गरेको। र यो ग्रिन लाइन जुन म देखाउँदैछु अहिले तपाईँहरूलाई, यहाँसम्म अब इजरायल हुने भयो, यो ठाउँसम्म इजरायलको भूभाग फैलिने भयो। यति भइसकेपछि त्यो युद्ध रोकियो। त्यसपछि सबै शान्तिले बसे। त्यति सकिसकेपछि सम्झौता त भयो, तर अरब देशहरूको मनमा अब यो काँडा बुझ्यो, एउटा सानो देश हिजो मात्र बनेको छ, 10जना मान्छे छन्, आएर हामीलाई चुटिदियो, यो हुनै सक्दैन। अनि ज्युजहरूले चुटेको त झन् मन पराउने भएनन् मुस्लिमहरूले, कहिले न कहिले त आक्रमण गर्नुपर्छ भन्ने उनीहरूको धारणा थियो। र इजरायललाई पनि के थियो भनेदेखि ममाथि आक्रमण हुन्छ, आज यो रोकिएको छ, यिनी सबै सङ्गठित भएर ममाथि आक्रमण गर्छन् भन्ने उसलाई पनि थाहा थियो। र इजरायलले आफ्नो देशको विकास यसरी गर्न थाल्यो, 8-10 वर्षमा उसले अपत्यारिलो तरिकाले आफ्नो देशको विकास गर्यो। अब उसँग मान्छेको त कमी थिएन, सबभन्दा ट्यालेन्टेड मान्छे, आणविक हतियारै बनाउने मान्छे इजरायली मान्छे हुन्। विभिन्न देशमा उनीहरूका विभिन्न ठुल्ठुला धनाढ्य मान्छेहरू थिए, व्यापारिक मान्छेहरू थिए, स्कलरहरू थिए। सबै मान्छेहरू इजरायल फर्के आफ्नो देश बनाउनका लागि, आफ्ना सब सुख सयल छोडेर, जे जे छन् त्यहाँ छोडेर आएर आफ्नो देश बनाउन आयो। र त्यो देशले 8, 10, 15 वर्षमा आफ्नो एयरफोर्स पनि बनायो, आफ्नो सैन्य सङ्गठन मजबुत बनायो, फाइटर जेटदेखि लिएर अनुसन्धानदेखि लिएर यति धेरै कुरा गर्यो, अपत्यारिलो तरिकाले त्यसले विकास गर्न थाल्यो। यतापट्टि इजरायल विकास गर्दै थियो, उतापट्टि अरबका देशहरूको मनमा त्यो पहिलो अरब युद्ध भन्छ जसलाई 1948को, त्यसको त्यो काँडा जुन थियो त्यो त्यहीँ थियो, छातीमै थियो। र यो इजरायल सिद्धाउनुपर्छ भन्ने उनीहरूको धारणा थियो, सधैँभरि त्यो उनको मनमा थियो। योले किन यस्तो गर्यो, यो हुनु हुँदैन भन्ने उनीहरूको थियो, टु स्टेट सोल्युसन मान्दै मान्दैन भन्ने उनीहरूको धारणा थियो। त्यसैले गर्दा उनी पनि तयारी गर्दै थिए लड्नका लागि। र 1967मा त्यस्तै भयो। 1967मा अरब देशहरू सङ्गठित भयो, यता लेबनान, सिरिया, जोर्डन, इजिप्ट मिलेर अब आक्रमण गर्नुपर्छ भन्ने प्लान बनाए। यसमा सोभियत सङ्घले, रुसले त्यतिखेर एकदम धेरै ठुलो भिलेनको रोल खेल्यो। त्यसले के भन्यो भनेदेखि रुसले अरबका देशहरूलाई उक्सायो, के भन्यो कि इजरायलले तिमीहरूमाथि आक्रमण गर्छ, धेरै विकास गरिसक्यो उसले, उसले आफ्नो सेना एकदमै तयार गर्दैछ, त्यसैले गर्दा तिमीमाथि कुनै पनि आक्रमण हुनसक्छ भनेर अरबका देशहरूलाई भड्काइदियो। र अरबका देशहरू अब आक्रमण गर्न तयार भए इजरायलमाथि। इजरायलले त्यो थाहा पायो। इजरायलले के गर्यो भनेदेखि अब सबै अरबका देशहरू मिलेर आएर पहिले म माथि आक्रमण गर्यो भनेदेखि म मारिन सक्छु, जतिसुकै शक्तिशाली भए पनि सबै मिलेर एकैचोटि म माथि आयो भने त मारिन सक्छु। उनीहरूले आक्रमण गरेपछि म रियाक्ट गरौँला भनेर बस्नुभन्दा म पहिले नै ठोकिदिन्छु भनेर आफ्ना वायुसेनाहरू उडायो। 1967, जसलाई तेस्रो अरब वार पनि भनिन्छ, दोस्रो यो सुएज कनालका लागि भएको थियो, त्यति महत्त्वपूर्ण नभएको हुनाले त्यो स्किप गरियो। र 1967मा जुन तेस्रो अरब वार भयो त्यसमा इजरायलले प्रिएम्प्टिभ स्ट्राइक भन्छ, आफूमाथि आक्रमण हुनुभन्दा पहिले नै अरबका देशहरूमा आक्रमण गर्यो र सब देशहरूको एयरफोर्स ध्वस्त बनाइदियो। यसलाई 6 डेज वार पनि भन्ने गरिन्छ, 6 दिनसम्म चलेको युद्ध हो। र 6 दिनमा एउटै इजरायलले लेबनान, सिरिया, यता जोर्डन र इजिप्ट सबलाई चुटिदियो। सबलाई चुटेर जुन जुन ठाउँमा यी बसेका थिए पहिले, वेस्ट ब्याङ्क जोर्डनले लगेको थियो, म यहाँ नक्सा देखाउँदैछु। यतापट्टि तलतिर यो जुन गाजा भन्ने छ त्योमा इजिप्टको कब्जा थियो, इजिप्टले राज गर्थ्यो त्यहाँ, त्यहाँबाट इजिप्टलाई धपायो, त्यो पनि कब्जामा लियो। पहिले सानो थियो इजरायल, त्यो जुन ग्रिन लाइन मैले पहिले देखाएको थिएँ त्यत्तिकै थियो, सानो यति भयो नि हुन्छ म बस्छु भनेर भनेको थियो। टु स्टेट सोल्युसन मान्छु म, मेरो देश यति देऊ, बाँकीमा प्यालेस्टाइन बसाउ भनेर भनेको थियो। तर अरबका देशहरूले मानेनन्। त्यसपछि उसले के भन्यो भनेदेखि अब तिमीहरू नमान्ने, मेरो अस्तित्व नै स्वीकार नगर्ने, मलाई मारिदिन्छु सिद्धाइदिन्छु भनेर भन्ने। अब यदि लडेरै हुने हो सबै कुरा भनेदेखि, लडेरै निर्णय गर्ने भनेदेखि लडेर निर्णय गरौँ भनेर उसले चुट्न सुरु गर्यो। उसले जोर्डनलाई चुट दियो, यता लेबनानलाई चुट दियो, उता इजिप्टलाई चुट दियो, सँगै यिनीहरूको एयरफोर्स त ध्वस्त बनाएर उड्नै नसक्ने बनाइदियो, कहीँ पनि नै। आफ्ना ट्याङ्क पठाएर त्यसपछि सब यो तलको जमिन कब्जा गर्न थाल्यो। त्यसपछि कब्जा भएको हो यो वेस्ट ब्याङ्क भन्ने जुन ठाउँ छ, अहिले म यहाँ तल म्यापमा देखाउँदैछु, यो वेस्ट ब्याङ्क र जेरुसलम यो सबै त्यसपछि कब्जा भएको 1967मा। त्योभन्दा पहिले वेस्ट ब्याङ्क जोर्डनको भाग हो, अनि यतापट्टि गाजा पनि इजिप्टको भाग हो। र त्यसपछि यो कन्फ्लिक्ट कहिले पनि रोकिएन। तर त्यसपछि कसैले पनि इजरायलमाथि आक्रमण गर्ने हिम्मत पनि गरेनन्। तर देशले आक्रमण नगरे पनि त्यहाँ भित्रभित्रै विभिन्न समूहहरू बने। एउटा PLO भन्ने समूह बन्यो, प्यालेस्टाइन लिबरेसन अर्गनाइजेसन भन्ने, त्यो लेबनानमा बस्न थाल्यो र त्यसले त्यहाँबाट आक्रमण गर्न थाल्यो इजरायलमा, गुरिल्ला वारफेयर गर्न थाल्यो, जस्तो माओवादीको भएको थियो नेपालमा त्यस्तै भयो। त्यो भइसकेपछि इजरायलले आक्रमण गर्यो लेबनानमाथि। 1979-8मा इजरायल घुस्यो लेबनानभित्र र त्यहाँ चुट्दै अगाडि बढ्यो। र इजरायलले लेबनानमाथि आक्रमण गर्न थालिसकेपछि संयुक्त राष्ट्रसङ्घले पहिलोपटक शान्ति सेना त्यहाँ पठाएको र 1982मा फेरि आक्रमण गर्यो इजरायलले लेबनानमाथि। उताबाट आक्रमण रोकिएन, शान्ति सेनाले पनि काम केही गरेन।
त्यसैले गर्दा फेरि आक्रमण गर्यो लेबनानमा। र त्यो आक्रमण भइसकेपछि एउटा नयाँ सङ्गठन बन्यो लेबनानमा, जसलाई हिजबुल्ला भनेर भन्ने गरिन्छ। हिजबुल्ला सिया मुसलमानहरू हुन्, इरानी जो मुसलमान छन् त्यस्तै मुसलमान हुन् र तिनलाई सपोर्ट गर्यो इरानले। त्यसपछि यो कहिल्यै नसिद्धिने युद्धमा परिणत भयो। हिजबुल्लालाई हात हतियार दियो, सबै कुरा दियो, ट्रेनिङ दियो र हिजबुल्लाले हानेको हाने गर्यो यतापट्टि इजरायललाई। र त्यसपछि 2006मा एउटा सम्झौता भयो लेबनान र यता इजरायलको बिचमा। 36 दिनसम्म युद्ध चल्यो 2006मा पनि। उनीहरू इजरायली फौजहरू पछाडि आइसकेका थिए, 2000मा उनीहरूले विथड्र गरेका थिए, सन् 2000मा आफ्नै देशमा फर्किसकेका थिए। हिजबुल्लाले आक्रमण गर्न नरोकेपछि फेरि इजरायलीहरू घुसे लेबनानभित्र र एउटा लिटानी नदी भन्छ, म यहाँ तपाईँलाई नक्सामा देखाउने प्रयास गर्दैछु। त्यो लिटानी नदीको दक्षिणतिर यो बफर जोन बनाउने 20 माइलको, त्यहाँ हिजबुल्लाले आउन नपाउने, त्यो नदीभन्दा माथि मात्रै हिजबुल्ला रहन पाउने, किनकि 20 माइलभन्दा टाढा हान्ने हतियार हिजबुल्लासँग थिएन, रकेटहरू यताउता थिएन। त्यसैले गर्दा आफ्नो सीमाको नजिक आएन भनेदेखि तिम्रो देशमा जेसुकै गरोस्, हिजबुल्ला आओस् कि जोसुकै आओस्, हामीलाई मतलब भएन, तर यो लिटानी नदीको दक्षिणतिर आउनु पाएन, उत्तरतिर रहोस् भनेर सम्झौता भयो। र त्यही सम्झौता लागू गर्नका लागि हो शान्ति सेना लेबनानको दक्षिणतिर बसेको, हिजबुल्लालाई त्यो दक्षिण साइडमा आउन नदिन त्यो लिटानी नदीको। तर त्यो सम्झौता न यता इजरायलले मान्छ न उता लेबनानले मान्छ, हिजबुल्लाले मान्ने कुरा भएन, उनीहरू यतापट्टि आउँछन्, आक्रमण हुन्छ र यो सधैँभरि चलिरहेको छ। र त्यसैको फलस्वरूप यो केही समय पहिले गाजाबाट जुन इजरायलमा आक्रमण भएर 1200-1300 जना मान्छेहरू मारिए, त्यो त्यही कन्टिन्युटी हो, त्यही युद्धको निरन्तरता हो भनौँ। यसरी यो मुस्लिमहरू र यहुदीहरूको बिचमा यो जुन युद्ध छ, यो सबभन्दा पहिलो धर्मयुद्ध हो। एकअर्कालाई यिनीहरू देखिसहँदैनन्, सौतेनी आमाका छोराछोरीहरू हुन् र एकअर्काको अस्तित्व स्वीकार्दैनन्। त्यसैले यो युद्ध बाहिरबाट जस्तोसुकै देखिए पनि यो मुसलमान र यहुदीहरूको धार्मिक युद्ध हो। आफ्नो अस्तित्वको लडाइँका लागि इजरायल लड्दैछ, म यहाँ देश चाहन्छु, मेरो यहाँ देश हुनुपर्छ भन्छ। मुसलमानहरू यहुदीहरू यहाँबाट निस्क्यौ, तिमीहरू बस्न पाउँदैनौ हामीहरूको बिचमा भनेर भन्छ। अब यो पुरै इतिहास सुनिसकेपछि को ठिक या को बेठिक भन्ने छुट्याउने जिम्मा तपाईँहरूकै। Thank you very much. I'll see in the next video.